मकाउमा अस्ति एउटा फाइट थियो, रविन्द्र धान्त भन्ने फाइटर, हाम्रो युएफसीको चाहिँ होइन फाइट थियो त्यहाँ होइन।
अँ हो हो हो। अँ अँ अँ
एउटा भिडियो देखाउला, त्यो नेपाली दाजुभाइहरूको भिडियो देखाउन त्यहाँ होइन।
अँ
युएफसी त्यो फाइटमा चाहिँ जति क्राउड आउनु भएको थियो होइन, यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको थियो होइन दाइ, सपोर्ट गर्नलाई कि।
हो, सपोर्ट गर्नलाई।
हाम्रो केटो हो नि त त्यहाँ फाइट गरिरहेको होइन।
अनि
ऊ रविन्द्रको जितमा हरेक नेपालीको त्यहाँ साथ छ कि।
हेर्नु न,
ल हेर्नु दाइ, ल हाम्रो सबै दाजुभाइ दिदीबहिनी त्यहाँ होइन साथ दिनलाई मकाउमा के यो
त्यहाँ मकाउमा फेरि कस्तो भने मकाउमा पनि हुन त हुनुहुन्छ धेरै नेपाली, तर उहाँहरू चाइना गाउँजोदेखि हङकङदेखि आउनुभएको होला। मकाउमा भएकोले नि सपोर्ट गर्नुभयो।
सबैतिरबाट होइन।
हेर्नु त।
मैले जेन्युनली दाइ होइन, अब यो त काठमाडौँको भयो होइन, ए यो त प्याराडिस हो, यो त पोखराको होला यो होइन, सबैतिर के यो काठमाडौँको होइन, देशैभरिबाट होइन हामीले सपोर्ट गऱ्यौँ।
अँ अँ
विदेशबाट पनि कि त्यो ठाउँबाट पनि दाजुभाइ दिदी बहिनीहरू गइदिनु भयो कि।
अँ
एउटा फाइटरको जिन्दगीमा चाहिँ के हुँदो रहेछ भन्दा, यो मैले कुरा गर्दाखेरि होइन, मैले सोधेको थिएँ कि रविन्द्रलाई होइन, अलि अगाडि पनि सोधेको थिएँ मैले होइन, तिम्रो क्राउडको आवाज सुन्छौ भनेर सोधेको थिएँ कि, फाइट हो नि त, फाइटर हो नि त होइन, त्यहाँ उसको दिमाग मन मस्तिष्कमा के के खेलिरहेको हुन्छ होला होइन, हजार थोक हुन्छ होला नि त होइन।
हाइट हुन्छ। त्यही त।
तर उसले मलाई भनेको थियो कि अफ रेकर्ड हो कि अन रेकर्ड, उसले मलाई के भन्थ्यो भन्दाखेरि त्यहाँ मान्छेहरूले जब आफ्नो मान्छेहरूले त्यहाँ होइन नेपाल नेपाल अथवा आवाज मात्र गरिदियो भने पनि होइन त्यो ऊर्जा अर्कै खाले आउँछ अरे कि त। त्यसैले नेपालले कुनै गेम खेलिरहेछ, कुनै म्याच खेलिरहेछ, अथवा कोही नेपालीले यसरी होइन युएफसीमा के अरे भिड्दैछ भने नि होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यहाँ उपस्थिति भइदियो भने नि जित्दै त्यो अर्कै ऊर्जा आउँदो रहेछ कि त।
हो, अब यी कुरै भएन नि, कुरै भएन नि।
क्रिकेटमा होस्, फुटबलमा होस्, अथवा अरू कुनै कार्यक्रममा होस् के,
कार्यक्रममा होस्, अहिले कन्सर्टहरूमा पनि हेर्नुहोस् न है, नेपथ्य अमृत दाई लगायत त अब अहिले त खुमा सागरजीहरूको सबैको एकदमै राम्रो कन्सर्टहरू भइरहेको हुन्छ। पूर्ण दाई, राजभाइ, म त अस्ति नै हङकङमा गरेँ, कति धेरै नेपालीले साथ दिन्छ यार। यो नेपाली मन नि अघि भनियो, गाली पनि फेरि चाँडै गर्छन् नेपालीहरूले है, तर माया पनि असाध्यै गर्छन्। र अझ एक्चुली विदेश गएका नेपालीहरू चाहिँ कस्तो एउटा है, कति माया क्या, त्यो सुविधा छ, त्यो चिज छ, त्यो रेन्ज रोभर छ होइन, त्यो टेस्ला छ, लेटेस्ट भर्सनको अटोमा चलिरहेछ, अनि मन नेपाल छ के, कस्तो खुसी लाग्छ मलाई नेपालीहरू देखेर।
नेपालप्रतिको माया मन आफ्नै गाउँठाउँको छ। ल रुलेटमा फर्क्यौँ है त।
गाउँठाउँको छ।
रुलेटमा के मैले चाहिँ एक थोक के रियलाइज, हिजो भर्खर एकजना भनौँ न कतै न कतै यो पोलिटिकल व्यक्तिसँग कुराकानी भइरहेको थियो मेरो होइन, अनि म यही कुरा गर्दै थिएँ कि रुलेटमा दुईवटा कलर हुँदो रहेछ कि त, या रातो कालो, कालो, या रातो या कालो।
या हरियो ए होइन कालो, यस।
त्यो भने चाहिँ अलमोस्ट 50-50 हुँदो रहेछ कि त।
अँ
अलमोस्ट 50-50 किन भने भन्दाखेरि त्यहाँ चाहिँ एउटा शून्य नभए इन्फिनिटी जस्तो पनि हुँदो रहेछ, हरियो पनि हुने चान्स हुँदो रहेछ, तर या रातो आउँछ या कालो आउने रहेछ त होइन।
अँ अँ
मलाई म त्यही हो, त्यो टाइम नै हो दाइ, म जुवा त्यतिखेरै खेले हो, मैले एकचोटि खेले होइन दाइ, मैले हारे हो होइन, त्यो मैले जुवा खेलिनँ मैले होइन, म अर्कै खाले अर्कै अब यस्तो रिस्क लिन मलाई आउँछ होइन, बिजनेस व्यापारमा रिस्क लिन आउँछ, त्यो मलाई आएन, ग्याम्लिङ चाहिँ मलाई आएन दाइ होइन।
अँ हो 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 हुँदैन पनि फेरि त्यो त।
मैले त्यहाँ एक थोक सिकेँ कि दाइ, या रातो आउँछ या कालो आउँछ,
कालो आउँछ,
एक न एकचोटि तिमीले रातोमा केही हाल्यौ भने होइन, रातोमै हाल अरे कि होइन, किनभने एक न एकचोटि त त्यो रातो आउँछ आउँछ, या त कालोमा हाल, कालोमा हालिराख सो that एक न एकचोटि कालो आउँछ आउँछ होइन।
आउँछ आउँछ नि, आउँछ
दसैँचोटि रातो आए पनि एकचोटि कालो आउँछ आउँछ आउँछ, त्यो संसारको त्यो नियम रहेछ होइन, त्यो खालको पनि नियम रहेछ।
आउँछ, हो हो
रातोमा हालेको हालै गऱ्यो भने एक न एकचोटि रातो आउँछ आउँछ अरे होइन। यो पोलिटिकल स्पियरमा चाहिँ कुरा के भइरहेको थियो भन्दाखेरि, ठिक छ आज घन्टी छ, हेर्नु है सुन्नु है, आज घन्टी छ, भोलि पनि घन्टी होला, पर्सि पनि घन्टी होला, निको वर्ष पनि घन्टी होला, राम्रो काम गर्दै गयो भने अर्को 10 वर्ष 15 वर्ष घन्टी होला, एक न एकचोटि त रुख आउला, एक न एकचोटि त सूर्य आउला।
होला होला आउला, यस।
मैले कुरा हाम्रो कुरा यही भइरहेको थियो कि होइन, अरू कुनै देशको कुरा गर्ने पनि आज रातो छ, भोलि पनि रातो होला, पर्सि के थाहा निलो आउला।
अँ अनि बुझेँ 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 बुझेँ।
दाइले बुझ्नु पनि मैले भने होइन। सो त्यो राम्रो काम गर्दै गएर मान्छेको मन जित्दै गयो भने चाहिँ तिमी बसिरहन्छौ होइन, तिमीलाई कसैले रिप्लेस गर्न सक्दैन।
हो सक्दैन सक्दैन,
तर कतै न कतै मान्छेले चित्त बुझेन, त्यो ऊ भएन भने चाहिँ तिमी पनि रिप्लेस हुन सक्छौ।
एकदमै नलिनु,
यति अहम नलिनु कि तिमी जहिले पनि जितिरहन्छौ भनेर के दाइले बुझ्नुभयो नि।
एकदमै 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 एकदमै। सञ्जयकै पोडकास्टमा आएका दिग्गज व्यक्तित्वहरू नाम नलिउँ, हेर्नुहोस् अवस्था के छ अहिले। त्यस कारणले नि पृथ्वी त घुमिया छ नि त, होइन त? हामीले सिम्पल कुरा त घुमेको छ नि त। घुम्दा कतिखेर लाइट पर्छ, कतिखेर अँध्यारो हुन्छ। हाम्रो जीवन पनि त्यही हो। केही मान्छेहरूलाई चाहिँ लाग्छ म सधैँ यस्तै भइरहन्छु, होइन? त्यो चाहिँ होइन। त्यो अँध्यारोपछि उज्यालो छ, उज्यालोपछि अँध्यारो हुन्छ, होइन? दिनपछि रात छ क्या। र उचाइमा पुगेका मान्छे फर्केकै छन्। अस्ति मैले भेटेँ 32 कि 33 पल्ट जानुभएको कामी रिता दाईलाई, 27 पल्टै कतिपल्ट होइन त उहाँ,
ए कामी दाईलाई यो होइन, यो कामी दाईको 26th हो कि 27, 27 जस्तो लाग्यो मलाई पनि।
या 27 जस्तो लाग्यो मलाई। हो हो हो।
हो
अनि दाईको मैले शुभकामना बाइट्स पनि लिएँ, मैले यलाइरा स्कुलमा भेटेको थिएँ। अनि त्यो मान्छे छुँदाखेरि पनि कस्तो आँगै सरिङ्ग हुने क्या त्यो सर्वोच्च शिखरमा। तर दाई 27 पल्ट पुग्नुभयो, तर लामो समय बस्न सक्नु भएन क्या। त्यो मान्छेमा कहिले पनि यो साम्राज्य मेरो हो भन्ने चाहिँ कहिले पनि आउनु हुँदैन। स्वयं हामीले अलिकति आध्यात्मिकमा जाँदाखेरि पनि त उतार चढाव त जीवनमा आएन भने 32 रहेछ सरी है,
हो सरी दाई, 32 यार, 32 हो। This is the 32nd time दाई, 32 चोटि सोच्नु।
32 हो my God, wow.
3 दशक दाईको के अरे के भन्छ अनुभव जिन्दगीको होइन, दाईको 3 दशक त अनुभवै भएको छ नि त दाईको होइन।
है अनुभव अनि
मेरो अलमोस्ट 2 दशक पुग्न लाग्यो यो काममा होइन। दाईको त दाई त 3 दशकचोटि त 32चोटि पुग्नु भने पुगेर आएको मान्छे, सोच्नु त ल।
पुगेर दाइ आमै
32 times on the top of the world. ल दाइले आफै हाल्नु भएको रहेछ होइन, 32 चोटि दाइ यार, हामी 26-27मा बसिरहेको रहेछौँ।
अनि
सरी कामी दाई होइन, कामी दाई ल 32।
त्यस्ता महामानव होइन त वास्तवमा।
जहिले पनि माथि टपमा बसिरहन सक्दैन रहेछ कि। त्यो चाहिँ मलाई त्यो रुलेटको त्यो खालले होइन, त्यो रातो कालोको त्यो उसले चाहिँ मलाई होइन, त्यो जहिले पनि म याद गर्छु कि दाइ होइन।
हो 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 हो,
होइन एक न एकचोटि अर्को आउँछ आउँछ,
आउँछ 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 आउँछ, नियम त्यही हो।
त्यो नियम त्यही रहेछ।
इभन जीवनमै पनि त यति राम्रो कपाल भोलि रहँदैन क्या, यति राम्रो अनुहार भोलि रहँदैन। विजय कुमार दाईले एउटा उसमा भन्नुभयो नि, फोटो खिच्न जाँदा कता रिम्पोछे गुरुले हेर विजय त यस्तो नगर, मलाई कस्तो मन पऱ्यो, मैले टिकटकमा नि हालेको छु त्यो आवाज, तेरो कपाल सधैँ यस्तै रहँदैन, त सधैँ यस्तै रहँदैनस्, त तेरो चाम फेसमा यस्तो रहँदैन, तेरा कपाल झर्ने छन्, त बुढो हुन्छ। कस्तो राम्रो छ क्या। यही जीवनलाई हेऱ्यो भने पनि त्यही रहेछ क्या। त्यस कारणले हामीले सोचेको भन्दा अलिकति फरक छ।
त्यो दाईको इनिङ्स हो नि त, फर्स्ट इनिङ हो नि त यो। दाई हार्न चाहनुहुन्न नि त होइन, दाइले अघि नै भन्नुभयो नि त होइन, म सिनेमा बनाएँ मैले सम्झेँ, म हार्न चाहन्न, अफकोर्स हार्न कसैले पनि चाहँदैन नि त होइन। बारम्बार लागिरहनु चाहिँ पर्ने रहेछ त होइन।
हो हो,
अब यो सिनेमा थोरै सिनेमाको ट्रेलर पनि देखाउन मिस्टर एक्स सिनेमाको ट्रेलर लाउ त। मैले ट्रेलर त आउने बित्तिकै पनि हेरेको थिएँ दाइ, फेरि एकचोटि हेरौँ है त, सुरुदेखि जाउँ त। कता सुटिङ गराएको दाइ?
चखेल भन्ने गाउँ छ यो चाहिँ, यो यहीँ माता तीर्थबाट ठ्याक्कै 1 घन्टामा पुगिन्छ।
कता छ दाइ? धेरै टाढा छैन त्यसमा।
छैन नि त्यो, त्यहाँबाट मकवानपुर निक्लिने बाटो रहेछ। कस्तो राम्रो गाउँ छ।
यो चाहिँ अनि त्यसपछि हजुर नाटकको उसमा हजुर काठमाडौँ छिर्नुहुन्छ होइन त?
हो हो मेलो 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 यो नाटक गर्छ गाउँमा।
मैले मिलाएँ नि होइन, होइन म काठमाडौँ आउँछु।
अनि यसको सबैभन्दा ठुलो समस्या घरमा नाटकले छ, ऊ सबैभन्दा ठुलो कुरो नाटकलाई सम्झन्छ।
हजुरले के अरे भनौँ न एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो स्टोरी लाइन चाहिँ आफ्नै जिन्दगीकै स्टोरी लाइन अलिअलि जोड्नुभयो,
अलिअलि छ, अलिअलि छ, अलिअलि अलिअलि।
ज्यामिरीतिरको कथा छ अलिअलि,
अब जस ज्यामिरीबाट आएर फिल्म गर्दा जुन टक्काटुक्काहरू होइन, विमान चालकहरू गर्दै गर्दाखेरिको बेलाका सङ्घर्ष छन् मेरा, त्यस्तै हो।
त्यहाँ फल्चामा सुते याद छ मलाई, हो बालुवा बोके याद छ मलाई, मैले हेरेको छु, मैले ट्रेलर त्यतिखेर आउँदाखेरि हेरेको छु मैले
हो अब यो अब हेर्नु न, यसले अडिसन दिइरहेछ अनि अरू काम गरिरहेछ, बालुवा बोकिरहेछ, रङ लगाइरहेछ, के गरिरहेछ, ऊ अडिसन पनि जानु पुगिरहेछ।
यो हेरेँ, मैले दाइको यो मोनोलग जस्तो यो अडिसन पनि हेरेको थिएँ मैले। यसपछिको अर्को चाहिँ मलाई एकदम मनपर्छ, दाइले त्यो दिनुहुन्छ कि होइन, मलाई यसपछिको अर्को एकदम मन परेछ। गाह्रो कतिको गाह्रो भयो त्यो अर्को सिन, यसपछि आउँछ अब, मलाई एकदम मन परेको थियो यो, एकदम मन परेको थियो दाइ मलाई।
यो मण्डलामा गरेको एकदमै।
यो अर्कै छ नि दाइ, दाइको अर्कै रूप आएछ।
होइन होइन, सिनेमा त सञ्जयलाई म एउटा एकदमै हड्डी रिक्वेस्ट गर्छु, कहिले आउने कसैले आउने, सिनेमा हेर्नै पर्छ एकदमै।
आउँछ, आमा बाबाले लिएर आउँछु, फ्यामिली लिएर आउँछु।
त्यस एउटा हुन्छ, ए आमै नि म जहाँ आउनुहुन्छ त्यहीँ आउँछु म बुवा आमालाई।
If you love what we are doing, make sure that you subscribe and turn on notification.